जस्तो म्यान पावरले पठाउँदाखेरि कम्तीमा रोजगारदातासँग सबै कुरा बुझेर भविष्यमा यो कन्सेन्टका कुराहरू छुट्टै सम्झौतामा चाहिँ नि साइन गराउने कुराहरू भनेको एक तरिकाले कामदारमाथि भएको थेफ्ट हो, होइन? हामीले त्यसलाई यसरी बुझ्नुपर्छ कि salary theft.
Skill worker educated कोही आउनु भएको छ भने उहाँलाई प्रायः मैले पासपोर्ट रिन्यू गर्ने बेलामा मात्रै भेट्छु।
पासपोर्ट चाहिँ हेरिदिनु होला, पासपोर्टको मिति कहिले सकिन्छ त्यो हेरेर टाइममा पासपोर्ट रिन्यू गर्न आउनु होला, आफ्नो भिजाको भ्यालिडिटी कहिलेसम्म छ त्यो हेरिदिनु होला।
जस्तो दूतावासको फोन उठ्दैन अनि रेस्पोन्सहरू चाहिँ ढिलो आउँछ। दर्शक महानुभाव नमस्कार, हामी यतिखेर बहराइनमा छौँ। बहराइन स्थित नेपाली दूतावासमा छु म र मसँग सुनिता थापा हुनुहुन्छ, श्रम सहचारीको रूपमा बहराइनमा नेपाली दूतावासमा हुनुहुन्छ पनि। दीपक राज जोशी हुनुहुन्छ, तृतीय सचिव। झन्डै एक्सपिरियन्सको हिसाबले सुनिता म्यामको चाहिँ 6 महिना लगभग बित्दैछ भने हाम्रो दीपराज सरको 2 वर्ष लगभग यहाँ चाहिँ आफ्नो योगदान दिइसक्नु भएको अवस्था छ। म स्टार्टिङमा चाहिँ यो लेबरहरूसँग बढी विषयवस्तु एड हुने हुनाले हामी सुनिता म्यामसँग कुराकानीको लागि जान चाहन्छु। विशेष गरी बहराइनमा आउनुभएको नेपालीहरूको समस्याको विषयमा हजुरले 6 महिनाको एक्सपिरियन्स अलरेडी गेन गरिसक्नु भएको छ। अलिकति मलाई बताइदिनुहोस् के छ बहराइनमा नेपाली श्रमिकहरूको स्थिति?
सर्वप्रथम त धन्यवाद, मलाई चाहिँ यहाँले मौका दिनुभयो नेपाली राजदूतावास मनामा बहराइनमा भएका श्रमिकको कुराहरू, समस्याका कुराहरू गर्दाखेरि अब तुलनात्मक रूपमा अरू खाडी मुलुकभन्दा बहराइनमा सिस्टमेटिक छ। श्रमिक समस्याहरू तुलनात्मक रूपमा कमै छन्, तर पनि केही समस्याहरू यहाँ नआएका होइनन् र प्रमुख समस्याहरूमा काममा आउने कामदारहरूले सर्वप्रथम प्रक्रिया नबुझ्नु, भाषाको समस्या त छँदैछ, कामबारे चाहिँ राम्रोसँग बुझेर आउन पर्नेमा कामबारे तलबबारे सुविधाबारेमा चाहिँ केही चाहिँ उहाँलाई चाहिँ दुविधाहरू भएको भएर यहाँ आउने बित्तिकै क्लाइमेटका कुराहरू भए, अनि त्यसपछि फ्याक्ट्रीमा बेसिकली कहिलेकाहीँ चाहिँ अप्ठ्यारा कामहरूमा पर्ने त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ श्रमिकहरू आउने बित्तिकै आत्तिने र घर फर्किने लगायत विभिन्न समस्याहरू लिएर आउनुहुन्छ र त्यसको लागि चाहिँ नेपाली दूतावासले सकभर सहजीकरण गरिरहेको नै छ र कामबारे बुझेर आउन र आफ्नो तलबबारे चाहिँ यथार्थ रूपमा आफ्नो श्रम स्वीकृतिमा कुन कम्पनीमा कति तलबमा के काममा जाँदैछु भनेर बुझ्न चाहिँ आवश्यक रहेको कुरा मैले बहराइन आउनुहुने श्रमिकको रूपमा बहराइन आउने सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
अब विशेष गरी बहराइनमा जो बसिराख्नु भएको छ उहाँहरूले यहाँको कानुन तोडेका कुराहरू, यहाँको आफ्नो कानुन छ होइन, तोडेका कुराहरू, अनि त्यसले गर्दाखेरि नेपाली श्रमिकलाई समस्या भएका इस्युजहरू पनि होलान्, त्यो कुराहरू चाहिँ के के रिपोर्ट भएको छ तपाईँलाई?
अब अलिकति चाहिँ बहराइनको विषयमा कुरा गर्दाखेरि हामीसँग आएका रिपोर्टेड केसेसहरूमा मदिराजन्य चाहिँ क्रियाकलापहरूमा दुःख पाउनुभएका र त्यसले चाहिँ उहाँलाई चाहिँ पुलिस केसहरूसम्म डोराएका उदाहरणहरू छन्। र त्यसपछि चाहिँ भिजा चाहिँ भ्यालिडिटी सकिएर पनि यहीँ बस्न चाहने, तर अब लिगल हाम्रो कानुनअनुसार दिएको श्रम गर्नुपर्ने र भिजा रिन्यू गर्ने, नयाँ काम रोजगारदाता खोज्नुपर्ने भन्दा पनि भिजा एक्सपायर भएपछि पनि अलि लामो समय बसिदिने र जाने बेला मात्रै सम्पर्कमा आउने परिपाटी यहाँ चाहिँ मैले यो 6 महिनाको अवधिमा भोगेको छु। त्यही भएर चाहिँ अलिकति भिजा अवधिलाई ख्याल गर्ने र कम्पनी ट्रान्सफर र रिलिज भन्छौँ हामी यहाँ, एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जाने कुराहरू चाहिँ अलिकति यहाँको कानुनहरूमा जुन प्रावधानहरू छ त्यो बारे चाहिँ नबुझेर त्यो बिचको अवधि भिजा एक्सपायर हुने र अर्को कम्पनीमा जाने यो अवधिमा चाहिँ प्रायःले दुःख पाइरहेको अवस्था मैले यहाँ देखेको छु।
ओके, विशेष गरी नेपाली श्रमिकहरू जो बहराइन आउनुहुन्छ उहाँहरूले प्रि ओरिएन्टेड भएर आउनु पर्यो भन्ने कुरा अगाडि नै हजुरले जोडिसक्नु भएको छ। कम्तीमा नेपालबाट आउँदाखेरि अब विदेश जस्तो ठाउँमा त्यहाँको वातावरण पक्कै पनि फरक हुन्छ होइन, फर्स्ट टाइम आउनेलाई। अब पटक पटक आउनेलाई त यहाँको अलरेडी पहिल्यै वातावरण थाहा हुन्छ, त्यसले गर्दाखेरि पनि अब गाउँतिर सामान्यतया क्यारिङ बोर्ड हानेर बस्नेका अथवा भनौँ न बुवा आमाले पकाएर खुवाएका युवाहरू सिधै यहाँ आउनुहुन्छ। आइसकेपछि अब आफैले पकाउनु पऱ्यो, खानु पऱ्यो, कार्यस्थलको सबै कुराहरूको विषयवस्तुमा नबुझ्दाखेरि जोखिमका कुराहरू पक्कै पनि आउँछ र त्यो कुराहरू चाहिँ राजदूतावासमा एक तरिकाले समस्याका रूपमा रिपोर्ट हुने गरेको पनि होला। र यहाँनिर सबभन्दा बढी रिपोर्ट हुने केस चाहिँ यो स्यालेरी इस्युमा बढी हुने गरेको पनि हामीले पाइरहेका छौँ। एकदमै जति तोकेर पठाएको छ सम्बन्धित म्यान पावर कम्पनीहरूले त्योभन्दा कम तलबमा चाहिँ यहाँ उनीहरू आएपछि पाएको कारणले पनि धेरैजसो युवाहरू चाहिँ नेपाल फर्किन पर्ने अथवा जोखिममा परेको भनेर दूतावासमा रिपोर्ट आउने कुराहरू छ। यसमा चाहिँ कम स्यालेरीका कुराहरू के हो? जस्तो दूतावासले तोकेको स्यालेरी एउटा हुन्छ, त्योभन्दा कम स्यालेरी चाहिँ रोजगारदाताले दिनुको कारण त्यो खालको इस्युजमा चाहिँ दूतावासले कसरी काम गरिरहेछ?
स्यालेरीको कुरामा चाहिँ मैले यहाँ दूतावासको तर्फबाट कुरा राख्दाखेरि हाम्रो धेरै भयो बहराइन सरकारसँगको एमयु चाहिँ रिन्यू हुन सकेको छैन, जसले गर्दाखेरि आधारभूत जुन बेसिक तलबको जुन कुरा छ, बहराइन सरकारको आफ्नो बेसिक सरकार चाहिँ फ्री मार्केट पोलिसीमा आधारित भएर रहेको छ। तर पनि हाम्रो एमयुमा हामीले जुन बेसिक अनस्किल्ड वर्करलाई 100 बिडीको जुन स्यालेरी बेसिक तोकेका छौँ, दूतावासले डिमान्ड एटेस्टेसन प्रमाणीकरण गर्ने बेला त्यसलाई एकदमै कडाइ साथ पालना गरेको छ। यद्यपि डिमान्डमा जुन कम्पनीहरूले स्वीकारेको 100 बिडीको तलब छ बेसिक, अनि 30 बिडीको जुन चाहिँ फुड एन्ड एलाउन्सको कुराहरू छ, पछि जब कामदार आउनुहुन्छ त्यो घटना र यस्ता प्रमाणहरू हामीले यहाँ भेटेका छौँ, जसमा चाहिँ कम्पनीमा आइसकेपछि फेरि अर्को चाहिँ कन्ट्र्याक्ट, सब कन्ट्र्याक्ट भनौँ, कामदार र कम्पनी बिच भइरहेको छ, जसमा कामदारले थाहा पाइकन नथाहा पाइकन उहाँहरूले चाहिँ आफ्नो कन्सेन्ट, रिटर्न कन्सेन्ट दिइरहनु भएको हुन्छ। भनेको यहाँ आइसकेपछि अर्को सेकेन्ड्री कन्ट्र्याक्टमा उहाँहरूले सही गर्ने गरेको र त्यसमा चाहिँ तलब चाहिँ घटेर आउने र पछि चाहिँ लिगल रूपमा चाहिँ केसेसहरू चाहिँ हाम्रो जाँदाखेरि चाहिँ हामीलाई चाहिँ कम्पनीहरूले तपाईँहरूको कामदारले यसरी चाहिँ हामीसँग कन्सेन्ट दिनुभएको छ यो कुरामा भनेर चाहिँ त्यही प्रमाणहरू पेस गरेपछि
यो त एक तरिकाले योजनाबद्ध जस्तो पनि देखिन्छ होइन। जस्तो म्यान पावरले पठाउँदाखेरि कम्तीमा रोजगारदातासँग सबै कुरा बुझेर भविष्यमा यो कन्सेन्टका कुराहरू छुट्टै सम्झौतामा चाहिँ नि साइन गराउने कुराहरू भनेको एक तरिकाले कामदारमाथि भएको थेफ्ट हो होइन। हामीले त्यसलाई यसरी बुझ्नुपर्छ कि स्यालेरी थेफ्ट जो चाहिँ वेक थेफ्टमा पनि ठुलो एउटा इस्युज हुन्छ, मानव अधिकारले पनि यसलाई पोजिटिभ मान्दैन। र त्यो विषयवस्तु दूतावाससँग दिएको डकुमेन्टेसन्स भनेको चाहिँ फर्स्ट आधिकारिक डकुमेन्टेसन्स हो होइन। त्यसमा चाहिँ 100 BD भनेर स्यालेरी तोकिसकेपछि त्यसलाई तोड्ने मोड्ने अथवा त्यो अब बढी दिए त राम्रो कुरा भइहाल्यो, तर त्यसलाई कम दिने भन्ने कुरा त पक्कै पनि अन्याय हो भन्ने नै हो। किनकि एउटा राज्यले मेरो देशको नागरिक ल्याएर तिमीले रोजगारी लगाउँदैछौ भने we need 100 BD basic न्यूनतम हुनुपर्छ भनेर भनिसकेपछि त्यसलाई फेरि अर्को कन्सेन्ट पेपर बनाएर अथवा त्यसलाई चाहिँ फरक तरिकाले विश्लेषण गर्नु त पक्कै पनि पोजिटिभ नहुन सक्छ। यसको सम्बन्धमा चाहिँ पक्कै पनि नेपाल सरकारले सम्बन्धित देशसँग छुट्टै सम्झौतामा यो कुराहरू उल्लेख गरेर त्यसलाई चाहिँ कडाइका साथ पालना गर्न सक्नुपर्छ र त्यही अनुसारले दूतावासले काम गर्छ भन्ने छ। यो विषयमा अन्य केही बोल्नु छ हजुरलाई?
यसमा चाहिँ नेपाली राजदूतावासले यहाँका संलग्न लेबर मिनिस्ट्री, त्यसपछि यहाँको चाहिँ हाम्रो एलएमआरए भन्ने हाम्रो लेबर रेगुलेटरीमा अथोरिटिज छ, यो सम्बन्धमा कुराहरू हामीले राखिरहेका नै छौँ। र सर्वप्रथम चाहिँ हामीले हाम्रो यो श्रम सम्झौता, बहराइन सरकारसँगको जुन श्रम सम्झौता उसलाई चाहिँ रिभाइभ र रिभाइज गर्न पाएको भए यी श्रम बेसिक श्रमका कुराहरू र हाम्रो नेपालीले पाउने बेसिक स्यालेरीका कुराहरू त्यसमा राखेर हामीले यसलाई चाहिँ इन्फोर्स गर्न पाएको भए र बहराइन सरकारलाई पनि यो कानुनमा चाहिँ हाम्रो ऐक्यबद्धता छ भन्ने कुरा स्वीकारोक्ति गरेर हामीले यो गर्न पाएको भए मलाई लाग्छ यो कुराहरू धेरै हदसम्म हामीले बहराइन सरकारलाई यो बसमा हामीसँग चाहिँ हामीले चाहिँ मान्न सक्थ्यौँ र यो लिगल कम्प्लिकेसन जुन आउँछ पछि जुन कन्ट्र्याक्ट जुन यहाँ साइन गर्छन् हाम्रो श्रमिकहरूले, त्यसले गर्दा हुने समस्याहरू पनि समाधान हुन्छ होला। तर यसको लागि चाहिँ मलाई लाग्छ दुई देशबिचको जुन द्विपक्षीय हाम्रो एमयु छ त्यसलाई चाहिँ रिभाइभ गर्नु आवश्यक मैले देख्छु।
Yeah okay, thank you so much. म एकछिनमा आउँछु हजुरसँग, एउटा अन्तिम अन्तिम विषयवस्तुहरू छ, म यता सरसँग जान्छु। दिपराज सर, यो दूतावासले नेपाली श्रमिकहरूको काम गर्दै गर्दाखेरि खासमा भन्ने हो भने श्रमिकको भन्दा पनि बढी दूतावासको जिम्मेवारी भनेको एउटा देश र अर्को देशको दौत्य सम्बन्धलाई स्थापित गर्ने अनि यो देशका धेरै कुराहरू जो चाहिँ सम्भावनाका कुराहरू छ, बिजनेसमा लगानीका कुराहरू छ, इभन यो देशबाट नेपालमा जान सक्ने लगानी, इभन पर्यटकीय विषयवस्तुको प्रमोट छ, त्यो कुराहरूमा अलिकति बढी दूतावासले ध्यान दिनुपर्ने अवस्था हो। त्यसले गर्दाखेरि म यो समग्रमा पछाडि आउँला। अहिलेलाई चाहिँ हजुरलाई सुरुमा दूतावासले गरिरहेको त्यो खालको अघि मैले जोडेको लेबरभन्दा फरक इस्युमा चाहिँ दूतावासले गरिरहेको अहिले काम चाहिँ के हो?
हजुर नमस्कार। नेपाली राजदूतावासले यो द्विपक्षीय सम्बन्धका कुराहरूका लागि व्यापार, लगानी लगायतका कुराहरूका लागि विभिन्न पहलहरू गर्दै आएको छ। हालै मात्र नेपालमा लगानी सम्मेलन भएको थियो। नेपालमा भएको लगानी सम्मेलनमा पनि बहराइनबाट पार्टिसिपेन्ट्सहरू जानुभयो, उहाँहरूले त्यहाँ हाम्रा सरकारका कुराहरू सुन्नुभयो, त्यसबाट उहाँहरू उत्साहित भएर फेरि यहाँ हामीसँग चाहिँ ब्रिफिङ मिटिङ पनि गर्नुभएको छ। नेपाली राजदूतावासले त्यो पनि गरेको छ। त्यस्तै गरी यो सगरमाथा संवादका लागि पनि यहाँबाट परराष्ट्र मन्त्रीको नेतृत्वमा जाने भनेर चाहिँ कुरा भएको थियो, तर अन्तिम चरणमा परराष्ट्र मन्त्रीज्यूको आफ्नो रिजनल मिटिङ भएको भएर त्यसमा उहाँले जान पाउनु भएन। हामीले पर्यटन क्षेत्रको प्रवर्धनका लागि केही महिना अगाडि, 2 महिना जस्तो अगाडि हामीले एउटा पर्यटन प्रवर्धन सम्बन्धी बृहत कार्यक्रम आयोजना गरेका थियौँ, जसबाट बहराइनका र बहराइनमा आएर बसेका अरू मुलुकका पर्यटकहरू पनि नेपाल जाने क्रम तीव्र भएको कुरा हामीले यहाँबाट इस्यु गर्ने भिजाहरूबाट नै प्रमाणित भएको छ। यही महिना मात्रै पनि नेपालबाट 40-50 जनाको हाराहारीमा चाहिँ पर्यटकहरू नेपाल जानुभएको छ। त्यो पर्यटन प्रवर्धनको कार्यक्रम पश्चात हामीले त्यहाँ प्रस्तुत गरेका हाम्रा खानाहरू, हाम्रा टुरिज्म प्रमोसन सम्बन्धी भिडियोजहरू र प्रोग्राम्सहरूले गर्दाखेरि त्यो हाम्रो अर्को फोकस त्यतातिर गएको छ राजदूतावासको। तेस्रो फोकस भनेको हामीले गरिरहेको भनेको के छौँ भने बेला बेलामा हामीले यहाँका लगानीकर्ताहरू, यहाँका उद्यमीहरूसँग बसेर छलफल गर्ने, के हुन सक्छन् त सम्भावना हाम्रा नेपालका यहाँ लोकल यहाँ पेसा व्यवसायमा लागिरहनुभएका लगानीकर्ता साथीहरू र बहराइनका लगानीकर्ता साथीहरूका बिचमा इन्टरेक्सन पुलको काम पनि हामीले एम्बेसीले गरिरहेको छ र उहाँहरू यसबाट पनि उत्साहित हुनुहुन्छ।
ओके, अब यो भन्दै गर्दाखेरि अब हामी विशेष गरी दूतावासले कतिपय विषय लेबर इस्युजहरूमा हस्तक्षेप गरेको, म्यान पावर कम्पनीहरू जो नेपालका म्यान पावर कम्पनीहरूसँग अलिकति फरक खालको सम्बन्ध राखेको आलोचनाहरू पनि आउने गरेको छ। इभन यो विषयवस्तुमा नेपाली व्यवसायहरूले नै दूतावासले चाहिँ अलिकति नेगेटिभ भूमिका खेलिदिँदाखेरि यो डिमान्डहरू चाहिँ एउटा म्यान पावरबाट अर्को म्यान पावरमा सिफ्ट हुने जस्ता कुराहरू अलिक विधिका रूपमा आइरहेछन्। ठ्याक्कै बहराइनको भन्दा पनि प्राय अन्य देशको पनि इभन बहराइनसँग पनि जोडिन्छ यस्ता केसहरू, किनकि लेबरको मार्केट लगभग सबै ठाउँ सेम छ। अब व्यवसायले काम गर्ने कार्यक्षेत्रको हिसाबले बहराइन, कुवेत, साउदी, युएई जस्ता देशहरूको लगभग कुरा एउटै हो होइन। यसमा चाहिँ दूतावासको परराष्ट्र अन्तर्गतका कर्मचारीहरूको ठाडो हस्तक्षेप हुन्छ, जसले गर्दाखेरि अहिले लेबर एट्याचीले जे गर्नुपर्ने हो त्यो चाहिँ सबैले गर्ने अवस्था छ, जसले गर्दा दूतावासको अन्य कामहरूमा पनि प्रभावित छ, जुन अघि हजुरले आफैले जोड्नुभयो होइन, त्यो भन्ने कुरा छ। यसमा चाहिँ कसरी डिफेन्स गर्नुहुन्छ?
डिफेन्स वा अफेन्स भन्दा पनि मलाई के लाग्छ भने राजदूतावास भनेको घरेलु कानुन, विदेशी कानुन र भियना कन्भेन्सन अन कन्सुलर रिलेसनबाट गाइडेड भएको जिल्ला प्रशासन कार्यालयदेखि, गृह मन्त्रालयदेखि, परराष्ट्र मन्त्रालयदेखि लिएर श्रम मन्त्रालयदेखि सारा नेपालका निकायहरूको एउटा कोअर्डिनेटिङ बडी हो र यो कोअर्डिनेटिङ बडी भएको कारणले गर्दाखेरि यो पक्षलाई हस्तक्षेप भयो वा ऊ पक्षलाई हस्तक्षेप भयो भन्दा पनि यो त बडा राम्रो भएछ, कोअर्डिनेसन गरेर सबै कर्मचारीहरूले काम गरेका रहेछन् भनेर झन् पुरस्कृत गर्नुपर्ने अथवा अलिकति प्रशंसा गर्नुपर्ने भए त्यसरी गरेको भन्ने चाहिँ त म
हामीले अलिक नेगेटिभ जस्तो तपाईँहरूले भूमिका खेल्नुभयो, it's good होइन, त्यसमा सहयोग गर्नुभयो, लेबर एट्याचीलाई सहयोग गर्नुभयो अथवा बोर्डको जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुभयो, लेबरको इस्युलाई सहयोग गर्नुभयो, त्यो पोजिटिभ कुरा हो। तर त्यसैमा बढी भुल्नुभयो भन्ने कुरालाई चाहिँ मैले आलोचना गरेको छ।
ए होइन, हामी त्यसैमा मात्रै कम्प्लिटली भुलेका हुँदैनौँ। एउटा अघि म्यामले पनि सङ्केत गर्नुभएको थियो, यो जो बोर्डर लाइन हुँदो रहेछ श्रमिकको इस्यु र कन्सुलरको इस्यु, हामीले गर्ने मेनली फोकस भनेको हाम्रो consular Vienna convention on consular relation भन्ने एउटा अन्तर्राष्ट्रिय अभिसन्धि नै छ, त्यसअनुसार गाइडेड हुन्छौँ। अब कन्सुलरको इस्यु भनेको के हो त भन्दा श्रमिककै इस्यु। किन श्रमिकको इस्यु हो भने श्रमिकलाई केही प्रब्लम्सहरू पऱ्यो, त्यसलाई ट्राभल डकुमेन्ट बनाउनु पऱ्यो अथवा उपचारको प्रबन्धको व्यवस्था गर्नु पऱ्यो अथवा उसलाई कानुनी सहायता प्रदान गर्नु पऱ्यो, त्यो बेलामा कन्सुलर इस्युजहरू अगाडि बढ्छ। त्यही भएर त्यो ब्लर छ, क्लियरिटी पनि छैन। त्यसैले हाम्रो पहिलो काम भनेको भियना कन्भेन्सन अन कन्सुलर रिलेसनको पहिलो आर्टिकलले के भन्छ भने आफ्ना नागरिकहरूको हकहितको लागि आवाज उठाउनु र त्यसमा पहल गर्नु नै पहिलो कर्तव्य हो भनिएको छ। भनेपछि त हामीले गरेको कुरा त झन् के भयो भने नागरिकहरूको आफ्ना यहाँ श्रम गरेर आउनुभएका नागरिकहरूको हकहितका लागि झन् प्रोएक्टिभ भयो। त्यसले गर्दा जुन हजुरले मैले सानो थपिहालेँ कि आफ्ना काममा हजुरहरू चाहिँ भुल्नु भएको छ कि यता श्रमिकैमा बढी जोड दिएर भन्ने जहाँसम्म चाहिँ यहाँको कुरा छ होइन, हामी चाहिँ आफ्ना कामहरूमा पनि एकदम लागिरहेको हुन्छौँ। हामीले एक्स्ट्रा टाइम आफ्नो घरमा बसेर भए पनि त्यो सम्बन्धी अध्ययन गर्ने अनि भेटघाट गर्ने, द्विपक्षीय भेटघाट गर्ने काममा हामी निरन्तर रूपमा त्यसमा पनि सक्रिय नै लागेका छौँ।
डकुमेन्टेसन्सका कुरा गरौँ, जस्तो श्रमिकको पासपोर्टको म्याद सकिएको हुन्छ, अनि अघि हजुरले भन्नुभयो विभिन्न एटेस्टेसनका क्रियाकलाप, जो म्यान पावरको एटेस्टेसनको पनि व्यापक क्रियाकलापहरू हुन्छ, अनि त्यसपछि उनीहरूलाई चाहिने रिपोर्ट्सहरू, जस्तो श्रमिकहरूलाई विभिन्न टाइममा चाहिँ विभिन्न कागजातहरू आवश्यकता पर्दाखेरि उनीहरूले चाहिँ दूतावासमा आउनुपर्ने अवस्थाहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ दूतावासले विशेष गरी पासपोर्टको सहजीकरणमा कसरी काम गरिरहेछ?
धेरै राम्रो महत्त्वपूर्ण र सान्दर्भिक प्रश्न गरिदिनुभएको छ, धन्यवाद। राजधानीको लागि हामीले यहाँ बहराइनमा भोलिन्टियर ग्रुप्सहरू हामी चाहिँ भोलिन्टियर गर्छौँ सर, फर्म चाहिँ हामी भरिदिन्छौँ भनेर यहाँ रिक्वेस्ट गर्न आउनुभयो यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत स्वयंसेवी साथीहरू। उहाँहरूलाई चाहिँ उहाँहरूको नेम लिस्ट पब्लिस गरिदिएर हामीले त्यसरी निःशुल्क, फेरि उहाँहरूले केही लिनुहुन्न, सहजीकरणका लागि उहाँहरूले त्यो फर्म पनि भरिदिनु गर्नुहुन्छ एउटा कुरो। दोस्रो भनेको कोही यदि फर्म नभरेर यहाँ आउनुहुन्छ भने हामीले हाम्रा साथीहरूलाई अघि नै हजुरले भन्नुभयो ड्राइभर समेतलाई काम गर्न लाउँदा रहेछन् भनेर, हामीले गर्ने नै त्यही हो, किनकि पहिलो प्रायोरिटी भनेको हाम्रा लागि श्रमिक हो, सेवाग्राही हो भनेर उहाँहरूले पनि फर्म, हामी आफै पनि फर्म भरिदिएर फर्मै नभरिआएका साथीहरूलाई हामी फर्काउँदैनौँ। अनि डेटको इस्यु पनि यहाँ हुँदैन, आज डेट नभएको मान्छे आयो भने पनि हामी काम गरेर पठाउँछौँ। राजधानीका इस्युहरूमा हामी कहाँ एकदम मजाले वेल म्यानेज छ। त्यो चाहिँ हजुरहरूले पनि अब यहाँ नेपालीहरूसँग चाहिँ इन्टरेक्सन गर्दाखेरि थाहा हुनेछ। हजुर,
अब अघि सरसँगै एउटा विषयवस्तु जुन मैले थोरै गाइड गरेको थिएँ, म्यान पावर कम्पनीहरूसँग अलिकति बढी यो नेगेटिभिटीका प्रश्नहरू आइरहेका छन् होइन। जसरी हजुरहरूले एउटा रुल्समा रहेर काम गर्नुपर्ने हुन्छ, हजुरको काम डिमान्ड एटेस्टेसनको काम हो होइन, पक्कै पनि रोजगारदाता कस्तो छ भन्ने कुरा चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ र त्यो रोजगारदाता ठिक छ, उसले योभन्दा अगाडि नेपालीहरूलाई कुनै प्रकारको दुःख दिएको छैन, उसले यहाँको नियम कानुनदेखि सबै कुराहरूलाई फलो गरेरै कम्पनी स्टार्ट गरेको छ, अनि उसको स्यालेरीको मानदेखि लिएर हरेक कुरा जो नेपालको दूतावासले तोकेको मानसँग चाहिँ म्याच हुन्छ, ती सबै कुराहरूलाई हेरेर हजुरहरूले एटेस्टेसन दिनुहुन्छ। तर पनि त्यो स्यालेरीभन्दा तल झर्दै गर्दा, जस्तो अघि हजुरले कुरा गर्दै गर्दा कन्सटेन्ट अर्को त्यो जुन यो सिग्नेचर अर्को लिएर पनि उनीहरूले चाहिँ एक तरिकाको थेफ्ट गर्दै गर्दाखेरि त्यसमा चाहिँ हजुरहरूले चाल्नु भएको कदम, उनीहरूलाई त्यो विषयवस्तुमा यहाँको सरकारसँग चाहिँ त्यस्ता काम गर्नेहरूका लागि कसरी सहजीकरण अथवा त्यो खालको समस्या आउँदाखेरि चाहिँ कसरी तपाईँहरूले त्यसलाई चाहिँ डटेर सामना गर्नुभएको छ, के छ?
यो इस्यु चाहिँ साँच्चीकै जेन्युन इस्यु छ बहराइनको, जसमा चाहिँ हाम्रो जुन मिनिमम स्यालेरी छ त्यसलाई चाहिँ पछि कम्पनीहरूले फलो नगरेको होइन, वा कुनै एउटा सब कन्ट्र्याक्ट गरेर, अब हुन त अब त्यो यहाँको लिगल उसले चाहिँ फ्री मार्केट पोलिसी भएको हुनाले आपसी दुई पक्षीय सम्झौता अनुसार त्यो कन्ट्र्याक्टलाई एक्सेप्ट गर्छ यहाँको लिगल लहरूले होइन। त्यही
त होइन, यो मैले बुझेँ यहाँको लिगल कुराले खासै उहाँहरूलाई केही इफेक्ट गर्दैन होइन, तर राजदूतावास छ जो नेपाली कामदारको कुरालाई हेर्छ, तपाईँहरूलाई त इस्यु गर्छ नि त त्यसले होइन?
आउँदैछु यसैमा। राजदूतावासको काम हामीले जुन डिमान्ड एटेस्टेसन गऱ्यौँ त्यसमा हामीले मिनिमम वेजको ग्यारेन्टी लिएका छौँ होइन, 100 BD for the unskilled worker भनेर तोकेका छौँ, एलाउन्स भनेर तोकेका छौँ। बेसिक हाम्रो 14-15वटा स्ट्यान्डर्डहरू छ जसलाई चाहिँ स्वीकारेर नै हामीले डिमान्ड एटेस्टेसन गर्छौँ। त्यसपछि चाहिँ कामदारहरू आउनुहुन्छ होइन, आइसकेपछि उहाँहरूले जुन कन्सेन्ट दिएर जुन सही गर्नुहुन्छ त्यसपछि त्यो हकमा चाहिँ हामीले उहाँहरूलाई कृपया तपाईँहरूले आइसकेपछि त्यो डकुमेन्ट हेरेर मात्रै सिग्नेचर गर्नु भन्ने खालको चाहिँ उहाँलाई अवेर गर्ने पटकै पटक भेट्दाखेरि, र त्यस्ता इस्युजहरू आएको छ भने त्यस्ता इस्युजहरू चाहिँ हामीले सम्बोधन गर्ने गर्छौँ। तर त्यो इस्युहरू चाहिँ अलि लेट नै आएको हुन्छ प्रायः जसो। यहाँ आउँदाखेरि चाहिँ हामीले पछि जब कामदारले 6 महिना 7 महिना वा रिलिजको इस्युहरूमा, किनभने यो बहराइनको खण्डमा चाहिँ उताबाट आउँदाखेरि नै पहिलो साल चाहिँ अलिकति कम स्यालेरी हुन्छ, आफ्टर 1 इयर चाहिँ बहराइनमा कम्पनी चेन्ज गर्ने पोलिसी छ। हजुरलाई यो कुराहरू यहाँ
ऊ चाहिँ कति क्यापेबल हुन्छ त्यो अनुसार चेन्ज गर्न सक्छ।
इयरमा उसले आफैले फ्री मार्केटमा गएर उसले चाहिँ नयाँ कम्पनी खोजेर आफ्नो इम्प्लोयर खोजेर रिलिज लिएर उसले चाहिँ अर्को कम्पनी चेन्ज गर्न सक्छ। र प्रायः जसो मैले यहाँ मेरो अनुभवमा मैले भेटाएको भनेको चाहिँ उताबाट आउँदाखेरि नै मेन्टली प्रिपेयर भएर कि यो वर्ष चाहिँ मैले 100 बिडीमा काम गर्नुपर्छ र यो चाहिँ वेजेसहरू कमै हो, तर फर the next year एक वर्षपछि मलाई रिलिज पाउँछु र बहराइनमा मैले चाहिँ योभन्दा राम्रो स्यालेरी पनि अर्न गर्न सक्छु भन्ने किसिमले पनि आउनुहुन्छ।
जस्तो 6 महिना हजुरले हेरेको जुन यो बहराइनको कुरा, श्रमिकहरूको अवस्था हेर्दै गर्दाखेरि अलिकति सिपयुक्त भएको युवा, थोरै दक्ष भएको युवा आउँदै गर्दाखेरि उसले पाउने सुख अथवा उसले पाउने सहज अवस्था चाहिँ कतिको
धेरै फरक हुन्छ हजुर। स्किल्ड वर्कर, एजुकेटेड कोही आउनु भएको छ भने उहाँलाई प्रायः मैले पासपोर्ट रिन्यू गर्ने बेलामा मात्रै भेट्छु है। हजुर, उहाँहरू एम्बेसी यहाँ छ भन्ने थाहा हुन्छ उहाँहरूलाई, त उहाँले एम्बेसीको सबै एक्टिभिटी नै हेर्नुहुन्छ। तर समस्या लिएर बेसिकली आउने भनेको चाहिँ जसले चाहिँ त्यो कन्ट्र्याक्चुअल जुन कुराहरू हुन्छ त्यो बुझ्न जान्नु हुँदैन।
ओके, अब जस्तो यसमा मैले ठ्याक्कै रोकेँ हजुरलाई, यसमा चाहिँ यो जति रोजगारदाता छन् जसले अघि मैले भने नि स्यालेरी थेफ्ट गरे भन्ने लाग्छ, त्यो खालको रोजगारदातालाई हजुरको हातमा सिस्टम छ जसले चाहिँ अब यहीँ त केही गर्न सकिन्न, तर नेपाली डिमान्ड अर्कोचोटि उनीहरूले नेपाली कामदार ल्याउनको लागि नसक्ने गरी, किनकि उनीहरूले त योभन्दा पहिला त समस्यामा पारेका छन् त युवाहरूलाई होइन, तोकेभन्दा कम स्यालेरी दिएका छन्, सुरुमा दिएको डकुमेन्ट तपाईँहरूसँग 100 BD हुन्छ, त्योभन्दा कम दिएका छन् भन्ने बित्तिकै, कममा साइन गराएका छन् भन्ने बित्तिकै पक्कै पनि त्यो कुरा रिपोर्ट भयो, धेरै कामदारले आएर हामीले कम स्यालेरी पायौँ दूतावासभन्दा, दूतावासले दिएको डकुमेन्टभन्दा फरक डकुमेन्टमा चाहिँ उनीहरूले साइन गराए भन्ने टाइपको कुराहरू आयो भने त्यो खालको रोजगारदाताहरूलाई चाहिँ हजुरले कतिको कडाइका साथ ब्यान गर्ने गर्नुभएको छ नेक्स्ट टाइमबाट डिमान्ड ल्याउनको लागि?
अब यो चाहिँ रिपोर्टेड केस भर्बली आए पनि तब हाम्रो यहाँ चाहिँ कसैले कन्ट्र्याक्टै ल्याएर यसरी चाहिँ कन्ट्र्याक्चुअल फ्रड भयो, म चाहिँ उताबाट यस्तो आएको हो र मलाई चाहिँ यसरी अन्डर पेड गरियो, मलाई चाहिँ फरक सिग्नेचर गराइयो भनेर चाहिँ रिपोर्टेड केस आएको कमै छन् होइन। आएको पनि उहाँहरूको प्रमाण पुग्दैन होइन। नपुगिसकेपछि हामीले उहाँहरूलाई लिस्टमा राख्ने र यस्तो गरेको छ है भनेर संज्ञान लिने र अर्कोचोटि डिमान्ड एड्रेसमा उहाँहरूसँग चाहिँ क्ल्यारिफिकेसन लिने गर्ने कुराहरू त छँदैछ होइन। उहाँहरूको डिमान्डको कुराहरूमा हामीले उहाँहरूलाई चाहिँ उहाँहरूले फेरि पनि आएर ओके भन्नु चाहिँ हुन्छ होइन। तर यसको विषयमा चाहिँ यहाँ लिगली नै हामी अहिलेसम्म लेबर कोर्ट गइसकेका छैनौँ होइन।
ओके, अब अन्तिममा हजुरको विषयवस्तुलाई टुङ्ग्याउँ, केही छ हामीले राख्न पाए हुन्थ्यो भन्ने यहाँको श्रमिकहरूका लागि केही विषयवस्तु?
आउने श्रमिकहरूलाई चाहिँ मैले अनुरोध गरेँ आफ्नो कामबारे, आफ्नो चाहिँ स्यालेरी, आफू कुन कम्पनीमा जाँदैछु, विशेष त कुन किसिमको काम गर्न जाँदैछु, त्यो तपाईँको श्रममा क्लियरली लेखेको हुन्छ। तपाईँले चाहिँ कुन ठाउँमा कुन काम गर्न आउँदै हुनुहुन्छ त्यो चाहिँ पक्का बुझेर आउनुहोला। र त्यसपछि यहाँ अलिकति एक्सट्रिम हिट कन्डिसनका चाहिँ वेदरहरू हुन्छन्, त्यसको लागि चाहिँ प्रिपेयर भएर आउनुहोला।
मेन्टल्ली पनि र शारीरिक रूपमा पनि तपाईँ स्वस्थ हुनु जरुरी छ होइन।
हजुर, मेन्टली, साइकोलोजिकली। हजुर,
यो सँगै अब यो क्लिनिङ र सेक्युरिटी गार्डमा आउनेहरूलाई बढी समस्या छ भन्ने कुरा रहेछ। यो विषयवस्तुमा केही सोचेको छ दूतावासले? जस्तो डिमान्ड प्रमाणीकरणमा अलिकति ध्यान दिनुपर्ने जस्तो देखियो यो कुराहरूलाई हेर्दाखेरि।
अब क्लिनिङ कम्पनी र सेक्युरिटी गार्डको समस्याहरूमा चाहिँ मैले बेसिकली यहाँ अब मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि क्लिनिङ कम्पनीहरूमा बेसिकली जुन कम्पनी छ उसको चाहिँ कुनै कन्ट्र्याक्ट टुट्यो भने, कुनै चाहिँ कन्ट्र्याक्ट चाहिँ उसको बेड चाहिँ सकियो, उसको कन्ट्र्याक्ट सकियो भने त्यति बेला चाहिँ 1-2 महिनाको लागि चाहिँ कामदारहरूलाई उसले चाहिँ यहीँ राखिरहने होइन, रिलिज पनि नदिने, नेपाल पनि नपठाउने जस्ता किसिमका घटनाहरू हुने गर्दछन्। त्यसले गर्दाखेरि मलाई त लाग्छ सबभन्दा पहिले चाहिँ हाम्रो जुन यहाँ आइसक्नु भएको बहराइनका कामदारहरू हुनुहुन्छ उहाँले यस्तो कम्पनीहरूबाट चाहिँ रिलिज पाउने चाहिँ लिगली रिलिज पाउनुहुन्छ, घर जान पनि पाउनुहुन्छ होइन। र त्यसको लागि चाहिँ उहाँहरूले अहिले जुन हाम्रो लेबर मार्केट अथोरिटी छ हाम्रो यहाँ, जसले चाहिँ यसको सबै रेगुलेटरी कुराहरू हेर्छ, उहाँहरूले चाहिँ विभिन्न चाहिँ रिलिजका प्रावधानहरू भनेको छ, जसमा चाहिँ प्रायः जसोले गल्ती गर्ने भनेको चाहिँ हातले लेखेर वा मुखले भनेर चाहिँ राजीनामा दिने होइन। अब चाहिँ अब भयो म चाहिँ काम गर्दिनँ भन्ने आफ्नो सुपरभाइजरलाई मात्रै उहाँहरूले सम्पर्क गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँले लिगली चाहिँ एलएमआरईमा पुग्दा वा हामीसँग आउँदाखेरि अलरेडी 1-2 महिना भइसकेको हुन्छ। र त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ लिगल रिजाइनेसन दिन, जसको लागि एलएमआरईले अहिले पोस्ट अफिस गएर हुलाक मार्फत चाहिँ उहाँहरूलाई राजीनामा दिन भनेको छ, यदि कसैले कम्पनी रिलिज खोजेको छ वा घर जान खोजेको छ भने। त्यो कुराहरू चाहिँ उहाँहरूले अझै पनि यो सर्कुलर उहाँ बुझिसक्नु भएको छैन कतिपयले। र अर्को चाहिँ प्रायःले एकदम सानो मिस्टेक गर्नुहुन्छ, त्यो भनेको चाहिँ पोस्टल एड्रेस जब रिजाइनेसन दिन जानुहुन्छ, हामीले यहाँ पिनकोड भन्छौँ, त्यो पिनकोड पठाउने बेलामा उहाँहरूले आफ्नो कम्पनीको नाम गलत लेखिदिने वा कम्पनीको एड्रेस गलत लेखिदिने, यसले गर्दाखेरि चाहिँ त्यो पोस्टल कोड जान्छ, फर्केर आउँछ, तर स्टिल उहाँको काम हुँदैन। अनि फेरि चाहिँ एथोरिटिजहरूले चाहिँ तपाईँको एड्रेस मिलेन, कम्पनीको नाम मिलेन भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। त्यही भएर कामदारहरूले रिजाइनेसन दिने बेलामा हुलाकबाटै रिजाइनेसन दिने, कामबाट एड्रेस र कम्पनी चाहिँ तपाईँको हातमा भिजा हुन्छ होइन, त्यो भिजामा तपाईँको कम्पनीको नाम खुलेको हुन्छ, कम्पनीको नामबाट चाहिँ तपाईँले त्यसको एड्रेस कन्फर्म गरेर होइन, तपाईँसँग कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्टमा एड्रेस हुन्छ, त्यो एड्रेस चाहिँ कन्फर्म गरेर मात्रै त्यो प्रोसेस चाल्नु होला। त्यो कन्ट्र्याक्ट नमिलेर, त्यो चाहिँ रिजाइनेसनमा त्यो एड्रेस नमिलेर, नाम नमिलेर 1-2 महिना चाहिँ अझ त्यो प्रोसेस चाहिँ डिले भएर दुःख पाउने, जबलेस हुने वा रनअवे केसहरू चाहिँ फाइलिङ हुने जस्ता केसेसहरू हामीले देखेका छौँ। त्यही भएर यो किसिममा अलिकति चनाखो भएर हेर्नुपर्छ, अलि बढी चनाखो हुने।
आफै अलिकति बढी चनाखो हुनु
र चाहिँ एलएमआरए हाम्रो संस्था छ यहाँ, जसले चाहिँ लेबर इस्युजहरूलाई हेर्छ, एकदम सहयोगी संस्था छ। हामी केही लेबर इस्यु भयो भने, यस्ता कुराहरू आए पनि हामी कहाँ लेबर एम्बेसी आउनुभयो भने पनि यहाँहरूलाई स्वागत छ र हामीले सकभर जति हामीले सक्छौँ त्यो सहयोग गर्छौँ। र यदि एलएमआरए नै जानुहुन्छ भने, एलएमआरए जानुभयो भने पनि यहाँहरूले टाइममा जानुभयो र टाइममा रिपोर्ट गर्नुभयो भने रनअवे हुने केसेसहरू होइन, एब्सेन्टी केसहरू जस्ता केसहरूबाट तपाईँहरू बच्न सक्नुहुन्छ।
सर, अब यो विशेष गरी दूतावासको जुन सहयोगको कुरा, सपोर्टको कुरा, जो लेबरहरूलाई, नेपालीहरूलाई हुने कुराहरूमा जस्तो दूतावासको फोन उठ्दैन अनि रेस्पोन्सहरू चाहिँ ढिलो आउँछ टाइपका कुराहरू बढी आउँछन् होइन। अघि अलिकति म्यामले पनि जोडिसक्नु भएको छ, हामीले प्रोपर इन्फर्मेसन दिन सकेनौँ, इमेलबाट पठाउन सक्छौँ अथवा दूतावासमै आएर पनि हामीले आफ्नो समस्या मजाले भन्न सक्छौँ होइन। कसै कसैले हेलो भनेर लेख्नुहुन्छ इमेलमा, त्योभन्दा पछाडि केही पनि लेख्नु भएन भने, अथवा केही लेख्नुहुन्छ त्यसको प्रमाण छोड्नु भएन भने पनि कतिपय कुराहरू चाहिँ जति सजिलै हेर्न सकिन्छ नहेर्ने समस्याहरू पनि हुनसक्छ। यो अवस्थामा चाहिँ दूतावास कतिको एक्सेसेबल छ कामदारका लागि, इभन यहाँ बहराइनमा बस्ने नेपालीका लागि दूतावास कतिको भेट्न सक्ने ठाउँमा छ?
सर, यो मामलामा हामीले के गरेका छौँ भने यो टेलिफोनको क्लाउडिङ सिस्टम बनाएका छौँ भर्खरै। हाम्रो यो 4-5 महिना भयो। त्यो क्लाउडिङ सिस्टम कस्तो बनाएका छौँ भने एउटा मेन टेलिफोन लाइनमा आयो फोन, त्यो बिजी भयो वा उठेन भने ट्रान्सफर भएर सिधै अर्कोमा जाने। त्यसरी चाहिँ राजदूतसम्म पनि टेलिफोनको एक्सेस छ। र हजुरले भनेको जस्तो जेनरलाइजेसन चाहिँ सम्भवतः यहाँ हाम्रो दूतावासमा मैले पाएको छैन, किनभने यहाँ सबै कसै न कसैले फोन उठाउनुहुन्छ एक। दोस्रो कुरा भनेको हामीले जुन वाट्सएप नम्बर बनाएका छौँ त्यो फ्रिली पब्लिकमा छोडेका छौँ, जतिखेर पनि हामीले उठाउँछौँ, रेस्पोन्स गर्छौँ, म्यासेज भए पनि गर्छौँ, त्यसरी गर्छौँ। इमेलको पनि हामीले सबैले एक्सेस गरेर त्यसको रिप्लाई पनि हामीले दिने गरेका छौँ। फेसबुकमा पनि हामीले राजदूतसम्मै पनि हामी रिप्लाई दिन्छौँ कसैको समस्याको बारेमा,
सामाजिक सञ्जालमा कतिपय तपाईँहरूका नोटिसहरू यहाँका कामदारहरूलाई इभन नेपालीहरूलाई चाहिँ अनाउन्स गर्ने कुराहरू चाहिँ कतिको सहज गर्नुभएको छ?
हामीले मजाले गर्छौँ सर। त्यो सँगसँगै मैले जोड्दै थिएँ, हामीले यहाँ महिनामा अथवा 2 महिनामा श्रमिक सचेतना कार्यक्रमको आयोजना गर्ने गर्छौँ। त्यहाँ पब्लिकली सबै श्रमिकहरूलाई बोलाउँछौँ फेसबुक जस्ता सामाजिक सञ्जालको माध्यमबाट आफ्नो वेबसाइटमा राखेर र उहाँहरूका समस्याहरू, कमन प्रब्लम्सहरू र त्यो कतिपय बेलामा अहिले एउटा सजिलो के पनि भएको छ भने सहभागीहरू चाहिँ ले सबैले प्रायः जसो लाइभ गरिदिएर आउन नपाउनु भएका साथीहरूलाई पनि उहाँले घरमै बसेर पनि त्यहाँ हेर्न पाउनु भएको छ। त्यो एउटा पोजिटिभ आस्पेक्ट।
अब यसमा परराष्ट्रको एउटा एकदमै विङ्सको काम पनि हो यो, खासमा परराष्ट्रले गर्नुपर्ने पनि काम हो। बहराइनमा रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा जोडिनका लागि त्यो लेबरहरूलाई त छँदैछ, उताबाटै अहिले त श्रम लिँदाखेरि नै श्रम स्वीकृतिमा जोडिनुपर्छ, तर कन्टिन्युटी नभएका केसहरू छन्। दूतावासले त्यो विषयवस्तुलाई कतिको ध्यान दिएको छ?
सामाजिक सुरक्षाको पाटो र श्रमिकको त्यो मागपत्र प्रमाणको पाटो कम्प्लिटली चाहिँ अब हाम्रो श्रम सहचारी म्याडमले हेर्नुहुन्छ। त्यसमा चाहिँ अब हामीले भनेको पछाडिबाट लजिस्टिक सपोर्ट गर्ने हो कि अथवा कहीँ जाने एक्सेस सँगै जाने हो कि, यो पाटो फिजिकल पाटो मात्रै हामीले सहयोग गर्ने गरेका छौँ। जस्तो अघि हजुरले भन्नुभएको थियो नि यो के भन्छ परराष्ट्रको कर्मचारीहरूले यसलाई अलिकति चाहिँ ओभरटेक गर्न खोजेका हुन् भन्ने कुरा नभएको र त्यो सामाजिक सुरक्षा र यो मागपत्र प्रमाणीकरणसँग सम्बन्धित विषयवस्तुहरूमा म त्यति जानकार छैन।
दूतावासले गर्ने इभन हजुरले गर्ने प्रश्नलाई नै एउटा लास्ट अन्तिम अन्तिम प्रश्न, लेबर एजेन्सीले केही बदमासी गर्नुभयो अथवा भन्न खोजेको मागपत्र प्रमाणीकरणमा कुनै म्यान पावर कम्पनी या कसैलाई लक्षित दुःख दिनुभयो, ट्याक्कै डकुमेन्टेसन हुँदा हुँदै पनि, सबै कुरा प्रोपर हुँदा हुँदै पनि त्यसमा चाहिँ केही यताउता भयो भने चाहिँ दूतावासले कसरी काम गर्छ?
अब दूतावास भनेको अफिसका रूपमा दूतावास हो भने अब अधिकारीका रूपमा चाहिँ मुख्यतः गाइडेड भनेको राजदूतबाट हुन्छ भन्ने लाग्छ, प्रमुखले नै गर्नुहुन्छ। उहाँले चाहिँ दिएका निर्देशनहरू, नीतिहरू लेबर एट्याचीदेखि म सबै भनौँ हामी कर्मचारीहरूले मान्ने गरेका छौँ। यहाँ अब त्यस्तो खालको इस्यु।
अन्तमा केही छ विषयवस्तु जो नेपाली समुदायप्रति राख्नुपर्ने र यो दूतावासका विषयवस्तुमा पब्लिकमा पुग्दै बेटर हुन्थ्यो भन्ने केही विषय छ?
अब समसामयिक विषयहरूमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले पासपोर्ट चाहिँ हेरिदिनु होला, पासपोर्टको मिति कहिले सकिन्छ त्यो हेरेर टाइममा पासपोर्ट रिन्यू गर्न आउनु होला, आफ्नो भिजाको भ्यालिडिटी कहिलेसम्म छ त्यो हेरिदिनु होला। अनि त्यस्तै गरेर चाहिँ अब अरू अन्य कागजातहरू, यहाँको स्थानीय कानुन, अब यहाँका कानुनहरू अनुसार के गर्न हुन्छ के गर्न हुन्न त्यो बारेमा ख्याल गरिदिनु होला। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा हामीलाई चाहिँ अरू त सबै राम्रो छ, नेपालीहरू एकदम राम्रा रहेछन्, यिनीहरू चाहिँ विश्वासिला छन्, एकदम इमान्दार छन्, तर कहिलेकाहीँ चाहिँ फेरि अब अलिकति बानी हो त्यो पारिदिन्छन् आफै आफै, फेरि भोलिपल्ट चाहिँ त्यो सकिए पछाडि त्यसको चाहिँ आफूलाई असर सकिए पछाडि आफै आफै मिलिहाल्छन् यस्तो भनेर चाहिँ भन्ने गर्छन्। त्यो आधारमा विचार गर्नु होला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू। र हाम्रो जुन अहिलेसम्मको चाहिँ यो आपसी सहयोग, यहाँ भएका कम्युनिटीका साथीहरू अनि भौगोलिक साथीहरू, वैचारिक सङ्गठनका साथीहरू सबैले चाहिँ दूतावाससँगको समन्वय सहकार्यमा सबै काम कम्बाइन्ड कोलाबोरेटिभ एफोर्टमा जुन गरिरहनु भएको छ यसको निरन्तरताको लागि कामना दिन्छु र धेरै धेरै धन्यवाद नेपालीहरूलाई त धन्यवाद पनि भन्नु।
दुवैजनालाई धेरै धेरै धन्यवाद समय र यो हामीलाई यो आतिथ्यतामा दिनुभएकोमा। दूतावास परिवारलाई पनि हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
दिनुभएकोमा यहाँलाई धेरै धेरै।